छुट्टीको दिन हिजै वाइफाई बिग्रेर दिनभरि नेट नै चलेन।
ओके। ल
अनि के गरेर बस्नुभयो त दिनभरि?
के हो यस्तो?
आफ्नै श्रीमतीसँग गफ गरेर बसेँ। मिजासिल रहेछ, एकदम मजाकी रहेछ।
के जे गर्छ वाइफाईले गर्छ भन्थे हो यार। हेर त यता फेरि गाह्रो छ केटा, गाह्रो छ जिन्दगीमा।
खस्यो।
यो कालो न कालो।
ए मासु देखाइ देखाइ खाने हो, खाने हो त मेरो पोइको सम्पत्ति हो, के अरे कमाइ हो, खाने हो रमाई रमाई। कोकरमा खाम कि कराईमा खाम?
आन्टीको खुवाइ चाहिँ मरद छ है फेरि। ए तेरि ल्याम ल्यामे बुढोको के भयो? ल त्यत्रोले दिन आएको हानेको हानेको त्यत्रो हान्नु। यो के भने? ए केटाले हावामा यार के के गर्दै गर्छ। लु होइन के गरेको थियो? ओ गर्दा लु अति यार। लु तरिका हो त नि ताटेरी कान्छी त्यत्तिकै भाइरल हुने भयो अब।
यस्तो भने के हो थाहा छ नि?
थाहा छ नि।
No, never.
No no never. खतरा यार आन्टी खतरा। ल जे होस् बबाल। लु हेर त बिचोक खुट्टा नै खसिरहेको छ, हात भाँचिनु जस्तो छ, हात भाँची गयो। हेर त बिचोक खतरा क्या जे होस्। ल ल ल सातो गयो।
साप मेरी आमा, मेरी आमा, साप नाग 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 हो नाग नाग।
लु लु
ल बाबा।
नमस्ते। ढुकुरे डनले पनि खतरा खतरा भिडियो बनाउँथ्यो बिचरा बाहिर गइगयो यार।
नमस्कार, म टिकटक स्टार।
तेरो बाउले भन्छ होसमा र कुरो गर मसँग, होइन के हो?
भेलु बाजेको डाइलग चाहिँ फरेभर हो नि फेरि।
सुन्न, आज मलाई यस्तो रिस उठ्दैछ नि त्यो इयरफोन लाउँछु, इयरफोन एकछिन। छिटो छिटो छिटो, यस्तो रिस आज मलाई यस्तो रिस उठ्यो, त्यसलाई हेर। सुन, त्यो।
ए बाबालाई खतरा गर्दैछ यार। त लु के हो यो? होइन ल
卖汤圆儿，卖汤圆儿，小个。
होइन बिचराले। लु के हो यो? ल
मक्का मिखा मक्का मिखा मक्का मिखा।
बिचरा फस्यो नि यार। लु लु लु
这个就叫专业。
卖汤圆儿，卖汤圆儿，小个。
लु यिनीहरूले के बनाएर खाएको यो? लु होइन हँसाउँछ यार यो चाइनिजहरूले पनि के के जान्छ जान्छ यार। गाडी त सिधै खेतारीमा खतरा लागेको त नि। जे हुन्छ हाम्रो नेपालमा हुन्छ भन्थे हो। हेर केटा कसरी त्यहाँ पुग्यो होला त गाडी? अब तल कमेन्टमा लेख्नु पऱ्यो है त साथीहरू। ल
तपाईँले सानोमा के गर्नुहुन्थ्यो?
हाँ, सानोमा मैले कमिला खेलाउँथेँ।
सानोमा? ए हो?
हो नि, कमिलाई फुटु पुटु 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 मैले खेलाउँथेँ।
यो कुरो हजुर यार बुढा जस मान्छे चाहिँ कमेडी नै हो।
मर्ने कसैलाई रहर मरेको सहर हुँदैन, त मान्छे नमरेको सहर हुँदैन।
ल लास्ट त कडा रहेछ त यार मान्छे त, तरी।
ससुराली बसेर त भात खाने बटुवा।
भतुवा।
को हो यो खालि यो गीत लाउने? ससुरे आएको जम्मा 5 दिन भयो, 20 चोटि यो गीत मात्रै लाउँछस्? म खाँदिनँ।
लास्टै खतरा रहेछ यार बुढा त।
टिकटकमा तपाईँ एकदम रुचाइनु भएको छ नि। खै रुचाउने मान्छेले रुचायो भन्नाले मैले रुचाउनुहोस् भनेर मैले कर पारेको होइन बा।
होइन बा।
हिसाबले के सुन्नुहोस् त, रुचाउनु होइन, सुन्नुहोस् त, रुचाउनुहोस् मलाई भनेर मैले त्यसरी कुरो गरेको होइन। तर कुरो के छ भने रुचाउने मान्छेले सुन्नुभयो, रुचाउने मान्छेले रुचाएपछि चाहिँ मैले धन्यवाद भनेर मैले अनुरोध गरेँ, यहाँ काठमाडौँबाट उड्नेवाला छु म।
के लास्टै यार, ऐ।
यो भेडा बाख्रा हेर्दा हेर्दा कसाला केटी हेर्न पनि बिर्सिएछु यार। अहिलेसम्म सिङ्गल छु।
केटल त एकदम मार्मिक कुरा गर्यो त यार, फुच्चे कडा रहेछ।
त्यहाँ बाटोमा हिँड्दा मान्छेहरूको अगाडि गाडीमा चढ्दा मामु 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 भनेर लुगा टान्ने होइन नि, त्यहाँ दिदी भनेर बोलाउनु पर्छ। के भनेर बोलाउनु पर्छ?
मामुला भने के भन्ने त, मामु नै भन्छु म।
थुक्का बिगारी गनी।
आजभोलिका मोडर्न मम्मीहरू यस्तै छन् हेर केटाकेटीहरू।
भिडियो बना भनेर कति मेसेज गरेको, मेरो घरमा चाहिँ पिलपिले लाउनु परेन। मलाई यो तिहारमा चित्त नबुझेको कुरा चाहिँ के भने नि, बल्ल बल्ल तिहार आउँछ, अब डाइस खेल्न पनि नपाउनु रे, तास खेल्न पनि नपाउनु रे, जाँड खान जति पाइन्छ फेरि होइन। अनि हुँदा हुँदा 10 बजेदेखि देउसी पनि खेल्न नपाउनु रे। बरु नखेल नमनाओ, तिहारै नमनाओ भन्दा भइहाल्यो नि। अब के हामी देउसी नखेल्नु? अब हेर्नु है, अब बुढीले काम गरिन्जेल मैले नानी हेरिदिनै पर्यो। अब बुढीले पूजा गरेर भात पकाएर सबैलाई खुवाएर भाँडा मस्काएर पखालेर त्यहाँ उसमा मिलाएर झुल टाँगेर नानी सुताउँदा 10 बज्छ। अनि 10 बजे अनि हामी नखेल्नु, हामी 10 बजेदेखि चाहिँ सुरु गर्छौँ। अब के हामी के देउसी खेल्न अब काठमाडौँ जानु? म पुलिस प्रशासनलाई अनुरोध गर्दछु, बरु तपाईँहरू बेलुका 5 बजे सुत्दिनुहोस्, 10 बजे उठेर यसो राउन्ड हानिदिनुहोस्। खासमा मान्छेले झगडा गर्ने होइन नि, जाँडले झगडा गर्ने हो, जाँडलाई ब्यान्ड गर्ने हो, संस्कृतिलाई ब्यान्ड गर्ने होइन। हुन त अब नीति नियम बनाउनेहरू जाँड खाएर बसिरह होला, हामीलाई बोलाउँदैनन्, फ्रीमा पाए त हामी पनि बजाउँथ्यौँ नि।
हानिदियो केटाले फेरि। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।